सब इन्जिनियरले गर्नुपर्ने कामहरू के कस्तो हुन्छ, सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहमा एउटा सब इन्जिनियरको के रिस्पोन्सिबिलिटी हुन्छ, के जिम्मेवारी हुन्छ, के के काम गर्नुपर्ने हुन्छ, त्यसको बारेमा रहेछ आजको यो भिडियो। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Civil Engineering King YouTube channel Ajay Kumar मण्डलको साथमा। साथीहरू, कुरा सुरु गरौँ है। सबभन्दा पहिलो काम त हाम्रो के हुन्छ, एउटा सब इन्जिनियरको योजना सर्भे गर्ने। सबभन्दा पहिलो काम, कुनै पनि योजना परिसकेपछि त्यसको चाहिँ स्थलमा पुगेर जुन ठाउँमा बनाउनु पर्ने छ त्यो योजना, त्यो ठाउँमा पुगेर त्यहाँको स्थललाई निरीक्षण गर्ने, नाप्ने हैन, अनि कति चौडाइ उचाइ कति के राख्ने, त्यो सबै कुरा चाहिँ सर्भेमा गर्नुपर्छ। यो हेर्न सक्नुहुन्छ, यो एउटा गोरेटो बाटो चाहिँ परेको थियो, त्यहाँ चाहिँ मैले गएर चाहिँ त्यहाँ नापेँ हैन, कति लम्बाइ पुगिरहेछ, लम्बाइ पुगेन भने अर्को ठाउँमा थप्न लगाउने, यो सम्पूर्ण कुराहरू, चौडाइ कति राख्ने। अब स्थानीय तहको कुरा गर्दाखेरि त्यहाँ त डिजाइनभन्दा पनि उपभोक्ता समितिहरूलाई चाहिँ कस्तो सहज हुन्छ, कतिको उसलाई मतलब आवश्यकता छ, त्यो अनुसारले चाहिँ उहाँहरूलाई सोधेर गर्नुपर्ने हुन्छ साथीहरू, बुझ्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ समितिका मान्छेहरूलाई बोलाउने हैन, त्यहाँ वास्तवमा जसरी यहाँ चाहिँ मैले बोलाएको थिएँ, यहाँ एउटा ग्याबिन वाल लगाउनु पर्ने थियो, अनि कति उ गर्ने भनेर चाहिँ सबैसँग छलफल गरेर यसो नाप जाँच गर्ने, यो कुरा चाहिँ सर्भे गर्ने सबभन्दा पहिलो काम। यो हेर्न सक्नुहुन्छ, यो गोरेटो बाटोको सर्भे गर्दैछु। जसरी चाहिँ यो ठाउँमा चाहिँ ढुङ्गाको सोलिङ गर्नुपर्ने थियो, त्यहाँ पनि नापे हैन, स्थलमा पुगेर। यदि त्यति बेला सर्भे गर्ने बेलामा तपाईँ जानु भएन भने, सर्भे गर्नु भएन भने, हेर्नुहोस् एकदम महत्त्वपूर्ण कुरा बताउँछु साथीहरू, धैर्यतापूर्वक हेर्नु होला, एकदम कामको काम यो कुरा चाहिँ बताउँछु। के हुन्छ, तपाईँ चाहिँ सर्भे गर्ने बेलामा जानु भएन भने पछि चाहिँ तपाईँले मूल्याङ्कन उठाउने बेलामा डाइरेक्ट पुग्नु भयो भने त्यति बेला के हुन्छ, तपाईँलाई अर्को संरचना देखाएर, पुरानो संरचना देखाएर तपाईँलाई मूल्याङ्कन उठाउन सक्छन् हैन, ढाँट्न सक्छन्। त्यही भएर चाहिँ सुरुमै जाने, त्यहाँ वास्तवमा के छ त्यो सबै फोटोसोटो खिच्ने हैन, यो चाहिँ गर्नुपर्छ। यो त झन् यो कन्स्ट्रक्सनका काममा त ठिकै छ, तर यो कोटेसनका कामहरूमा त यति गाह्रो हुन्छ, कोटेसनका काममा त नगई नहुने हुन्छ। कोटेसनका काममा त्यतिकै हचुवा तालमा गर्ने होइन, त्यहाँ स्थलमा पुग्ने, वास्तवमा के कस्तो के छ हैन, ल्याउनु पर्ने, उ गर्ने, त्यो सबै कुरा हेर्ने है साथी, सर्भे गर्ने। यहाँ हेर्न सक्नुहुन्छ एउटा चाहिँ सत्तलको बनाउने चाहिँ उ गर्नको लागि मैले चाहिँ त्यहाँ सर्भे गर्न गएको थिएँ, सबै समितिका मान्छेहरूलाई पनि बोलाएको थिएँ। त्यसपछिको काम आउँछ साथी, दोस्रो नम्बर काम हाम्रो डिजाइन ड्रोइङ बनाउने। ड्रोइङ बनाउनु पर्ने हुन्छ। हुन त डिजाइन ड्रोइङ एउटा सब इन्जिनियरले गर्ने काम त होइन, यो इन्जिनियरले गर्ने काम हो, तर पनि यसमा पनि अब डिजाइनको उ हुन्छ क्या, क्याटेगोरी हुन्छ, कुन डिजाइन छ त्यो अनुसारले चाहिँ त्यो इन्जिनियरभन्दा पनि माथिको होइन मास्टर इन्जिनियरहरूले गर्ने गर्दछ होइन। तर हाम्रो सब इन्जिनियरले डिजाइनको काम त गर्ने होइन, तर पनि एउटा इन्जिनियर अब पालिकातिरको कुरा गर्दाखेरि उहाँहरूले के गरेको हुन्छ, पालिकै कुरा गरेर है, स्थानीय तहको कुरा, उहाँहरूलाई एउटा हुन्छ होइन, एकजना हुन्छ, बाँकी सबै सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरहरू हुन्छन्। त्यो हिसाबले सबै योजनाहरूको उहाँले डिजाइन गर्न त साध्य पनि लाग्दैन होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अथोरिटी त पाएका हुँदैनौँ होइन, तर हामीले चाहिँ कामको बेलामा यसो व्यवहारिक रूपमा चाहिँ गर्न सक्छौँ। हामी ड्रोइङ बनाउने, बल्ल ड्रोइङ बनाउनु भयो भने जसरी यो यही उसमा हेरौँ न, अब यतिको चाहिँ ऊ राख्ने, तलतिर सोलिङ राख्ने, त्यसपछि पिसिसी राख्ने, यति हाइट बराबरको त्यो वाल राख्ने होइन, तलको फाउन्डेसन वाल राख्ने, त्यसपछि चाहिँ यो दिने ऊ दिने होइन, यो सम्पूर्ण कुराहरू त डिजाइन त बनाउनै पर्यो होइन, त यो चाहिँ गर्नुपर्ने हुन्छ। जसरी यो हेर्न सक्नुहुन्छ प्लान छ त्यहीको है, साधारण एउटा टिन ट्रसको बिल्डिङ छ होइन, त्यो बनाउनु पर्ने। अब त्यसको चाहिँ पुरै स्केच बनाउनु भएन भने हामीलाई कुरा क्लियर हुन सक्दैन, इस्टिमेट चाहिँ राम्रो तरिकाले बनाउन सक्दैन। त्यही भएर चाहिँ डिजाइन ड्रोइङ बनाउने होइन, मेन यो बुझ्नुहोस् है, हाम्रो अथोरिटी होइन, तर यो व्यवहारिक रूपमा हामी चाहिँ बनाउन सक्छौँ र बनाउनु पर्छ। यो हाम्रो काम हो। जस्तै खानेपानीको एउटा ट्याङ्की बनाएका थिए होइन, यो रोडका चाहिँ रिटेनिङ वाल सहित चाहिँ यो पिसिसी बाटो र साथसाथै ड्रेन पनि बनाउनु पर्ने हुन्छ। यो सम्पूर्ण चाहिँ उल्लेख गरेर तपाईँ गर्नुभयो भने, यो डिजाइन ड्रोइङ बनाउनु भयो भने तपाईँले पनि पछिसम्म चाहिँ काम लाग्छ र मिस्त्री लेबरहरूलाई पनि बुझाउनलाई अलिक सहज हुन्छ है। त्यसपछि योजना इस्टिमेट, अब जसरी डिजाइन ड्रोइङ बनाइसक्नुभयो भने त्यसपछि के आउँछ हाम्रो इस्टिमेट, लागत अनुमान तयार गर्ने। त्यसको लागि एउटा जस्ट मैले चाहिँ डेमो तपाईँले देखाउँछु, यो इस्टिमेटको नमुना देखाएको छु मात्रै है साथी।
इस्टिमेटको एउटा सबभन्दा पहिलो चाहिँ कभर पेज बनाउने, त्यसपछि चाहिँ डिटेल इस्टिमेट बनाउने, प्लास्टर के छ हैन, ट्रसका कामहरू, विविध विविध कुराहरू। यो त मैले आधीबाट बनाए हो हैन, यसको सुरुको कामहरू चाहिँ भइसकेको थियो, त्यो इस्टिमेट देखाएँ मैले, थोरै देखाएँ है साथी, यो डिटेल इस्टिमेट बनाउनु पर्छ। त्यसपछि चाहिँ एब्स्ट्र्याक्ट अफ कस्ट, लगभग मैले यो बताएका कुरा एकदम यही हो, मतलब यति बुझ्नुहोस्, यही तरिकाबाट तपाईँ जुनसुकै गर्न सक्नुहुन्छ। एब्स्ट्र्याक्ट अफ कस्ट बनाउने, के के छ, क्वान्टिटी राख्ने, त्यसको रेट राख्ने, अनि उ गरेर सबै कुरा चाहिँ देखाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो एउटा आउँछ part rate analysis. Rate analysis पनि गर्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँमा अलरेडी इन्जिनियरले गरेर दिन्छन् हैन, त्यो हुन्छ योजना इस्टिमेटका काम, लागत अनुमान तयार गर्ने काम। त्यसपछिको काम के आउँछ साथी हो, टु टिच सबअर्डिनेट, मिस्त्री लेबरहरूलाई काम गर्न गाइड गर्ने, उपभोक्ता समितिहरूलाई पनि कहिलेकाहीँ गाइड गर्नुपर्छ, हो यो बनाउनुपर्छ, यस्तो तरिकाले बनाउनुहोस् हैन, हाम्रो इस्टिमेटमा यो तरिकाको छ, यस्तो तरिकाले बनाउनु भनेर चाहिँ के गर्न सकिन्छ, टु टिच सबअर्डिनेट, मिस्त्री लेबरहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ, गाइड गर्नुपर्ने हुन्छ, नत्र उनीहरूले काम बिगारिहाल्छ हैन। हाम्रो इस्टिमेट अनुसारको काम चाहिँ ट्याक्क उहाँहरूलाई बुझाउने अनि काम गराउने, यो काम हाम्रो हुन्छ है। सुपरभिजनका काम मेन हुन्छ हैन, त्यो पनि आउँछ, अहिले म कुरा गर्छु। त्यसपछि जमिनमा स्ट्रक्चरको लेआउट गर्ने, जमिनमा के गर्नुपर्छ, लेआउट त गर्नु पर्यो हैन। हामीले त ड्रोइङ डिजाइन त बनाइसक्यो, इस्टिमेट पनि बनाइसक्यो, लागत अनुमान बनाइसक्यो, अनि त्यसलाई चाहिँ अब काममा उतार्नु पर्यो भने त जमिनमा लेआउट गरिदिने, बिल्डिङका कुरा छ भने लेआउट गरिदिनु पर्यो हैन, पुरै एकदम वालका आउटर टु आउटर लेन्थ हैन, इनर टु इनर लेन्थ हैन, पिलरका पोजिसनहरू चाहिँ देखाइदिनु पर्यो हैन, प्लेसमेन्टहरू, यो सबै कुरा चाहिँ गरिदिनु भयो भने धागो लगाएर अनि बल्ल चाहिँ के हुन्छ, त्यो काम गर्न उहाँहरूलाई सजिलो हुन्छ हैन। हाम्रो डिजाइन जुन तरिकाले हामी गरेको थियौँ त्यो तरिकाको चाहिँ हाम्रो बिल्डिङ पनि बन्ने हुन्छ या स्ट्रक्चर पनि बन्ने हुन्छ है। यो गर्नुपर्ने हुन्छ। जसरी मैले चाहिँ एउटा यो मन्दिरको चाहिँ गरेको थिएँ, ट्याक्क पुरै लेआउट गरिदिएको थिएँ, अनि त्यसपछि चाहिँ काम गराएँ हैन। जसरी त्यसपछिको कुरा आउँछ साथी हो, योजना सुपरभिजन गर्ने काम। सुपरभिजन गर्नुपर्छ, रडहरूको प्रोपर प्लेसिङ भएछ कि छैन हैन, त्यस्तै कामहरू के कस्तो चलिरहेछ, कति हाइट पुगायो हैन, तमाम किसिमका विविध कुराहरू आउँछ यो भित्र साथीहरू। म टेन्टेटिभ सानो छोटकरीमा चाहिँ भने है, यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। जसरी यहाँ हेर्न सक्नुहुन्छ प्रोपर कम्प्याक्सन गरिरहेछ कि भाइब्रेटर लगाइरहेछ कि छैन हैन, जति सेन्टर टु सेन्टर स्पेसिङमा चाहिँ हामीले रडको राखेको थियो त्यतिमा राखिरहेछ कि छैन, सम्पूर्ण कुराहरूको जिम्मेवारी हाम्रो हुन्छ साथी हो। सुपरभिजनका कुरा मेन भनेको सब इन्जिनियरले गर्नुपर्ने सुपरभिजन, एकदम एक नम्बर पोइन्टमा पनि राख्न सक्नुहुन्छ। यसलाई सुपरभिजन गर्नु पर्यो। जसरी हेर्न सक्नुहुन्छ ट्याङ्की छ हैन, खानेपानीको रिजर्भायर ट्याङ्की, यसमा चाहिँ अब यो तरिकाले चाहिँ प्रोपर प्लेसिङ गर्ने रडहरूलाई हैन, त्यसको सबै कुरा चाहिँ म्यानेज गर्ने, थिकनेसहरू पुगाइरहेछ कि छैन, यो सबै कुरा यो क्वालिटी कन्ट्रोल अन्तर्गत पनि पर्दछ। जसमा चाहिँ यो हेर्न सक्नुहुन्छ यो एउटा मन्दिर छ हैन, सम्पूर्ण कुरा चाहिँ यही तरिकाबाट गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ क्वालिटी कन्ट्रोलका गर्नु, सुपरभिजन अन्तर्गतकै कुरा छ क्वालिटी कन्ट्रोल। क्वालिटी कन्ट्रोलमा अब जसरी इँटा चाहिँ हाम्रो जुन इस्टिमेट स्पेसिफिकेसनमा जुन छ हैन, जुन खालको हामीले राखेको छौँ इस्टिमेटमा 1 नम्बर 2 नम्बर या के छ त्यति बराबरको छ कि छैन, थिकनेस पुगाइरहेछ कि छैन, जहाँ लिन्टेल राख्नुपर्ने छ त्यहाँ लिन्टेल रहेछ कि छैन, जहाँ तपाईँको सिलमेन्ट राख्नु परिरहेछ भने त्यहाँ राखिरहेछ कि छैन हैन, जति डाइमेन्सन थियो त्यो डाइमेन्सनहरू चाहिँ पुगिरहेछ छ कि छैन हैन, यो सम्पूर्ण कुराहरू क्वालिटी कन्ट्रोलका कुराहरू। जसरी कङ्क्रिट बनाउँदाखेरि कङ्क्रिटमा चाहिँ हाम्रो M20 राखेको छौँ भने 20 अनुसारका गरिरहेछ कि छैन, त्यो क्वालिटी कन्ट्रोल अन्तर्गतका सिमेन्टको चाहिँ डेटहरू चाहिँ के मिलेछ कि छैन हैन, सिमेन्टहरू एक्सपायर त राखिरहेको छैन। सम्पूर्ण कुराहरू चाहिँ हाम्रो बालुवाको क्वालिटी, गिट्टीको क्वालिटी सबै कुरा चेक गर्ने चाहिँ हाम्रो क्वालिटी कन्ट्रोल, यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, सुपरभिजन गर्नुपर्ने हुन्छ साथी हो, मेन भूमिका। र त्यसपछि चाहिँ अर्को क्वालिटी कन्ट्रोल अन्तर्गतकै हाम्रो थिकनेस, अब सोलिङ, जसरी यहाँ चाहिँ सोलिङ भएछ, मैले एउटा फोटो देखाएको थिएँ साथीहरू तपाईँलाई, ठ्याक्क म देखाउँछु एकैछिन, यसलाई म ब्याक गरेँ थोरै है, थोरै ब्याक गर्छु, अलिक डिटेलमै बुझौँ है, किनभने यो डिटेलमा बुझ्दाखेरि अलिक ठिक हुन्छ। डिटेलमा बुझेको सर्भेको बेलामा यो हेर्नु साथी, यो ठाउँमा मैले नापेको थिएँ हैन, अनि यो अब यसको चाहिँ काम यहाँ सोलिङको काम भइसकेछ। अब यो सोलिङका काम, यहाँ हेर्नु, सोलिङका काम, सोलिङको चाहिँ थिकनेस पुगिरहेछ कि छैन, जति तपाईँले 15 राख्नुभएछ कि 20 राख्नुभएछ हैन, त्यति बराबर छ कि छैन, त्यो कुरा चाहिँ चेक गर्ने क्वालिटी कन्ट्रोल अन्तर्गतका कुरा पर्छ। पछि चाहिँ अब मान्नु थोरै राख्यो भने त्यसको लम्बाइ बढाउने, अझै लम्बाइ थपिदिने हैन, यो काम गर्नुपर्ने हुन्छ।
यो हो हाम्रो। त्यस्तै चाहिँ अब खानेपानीको ट्याङ्कीको निर्माण गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो सबै यो भल्भहरू लगाएछ कि छैन, हामीले इस्टिमेट अनुसार चाहिँ राखिरहेछ कि छैन, सम्पूर्ण कुराहरू चेक गर्ने क्वालिटी कन्ट्रोल अन्तर्गत पर्दछ है। त्यसपछि अब हेर्नु, यही यो मैले अगाडि एउटा थोरै ब्याक गरेँ है साथी, यो ट्याङ्कीको बन्दै गरेको फिगर र यो बनिसकेपछि अब काम आयो हाम्रो के, अन्तमा मेजरमेन्ट लिने है। मेजरमेन्ट लिने, अब गएर स्थलमा गएर फरफारकको लागि त सबभन्दा पहिला नाप्नु पर्यो, कति लम्बाइ, कति चौडाइ, कति मोटाइ हैन, कति रेन्फोर्समेन्ट राख्यो, सबै कुरा चाहिँ हामी अनुगमनको बेलामा पनि सुपरभिजन गर्ने बेलामा पनि हामीले हेरेकै हुन्छौँ हैन। त्यो सबै कुराहरू गर्ने, नाप्ने, मेजरमेन्ट लिने काम। जसरी यो कुलोको काम हेर्न सक्नुहुन्छ, यसलाई नाप्ने, कति लम्बाइ बराबर राखेछ, चौडाइ कति छ, बेसको चौडाइ कति छ र यो डिल हैन रेलको चौडाइ कति छ, उचाइ कति छ, यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो मेजरमेन्टमा लिने गर्दछौँ है। मेजरमेन्ट लिने जस्तै कुन कोटेसनका कामहरूमा हुन्छ नि, कुर्सी किन्ने काम, टेबल किन्ने काम, यो सामुदायिक भवनहरूको उसमा विद्यालयहरूमा चाहिँ कोटेसनका काम परिरहेको हुन्छ, लाख डेढ लाखका, अनि त्यसमा चाहिँ त्यो कामहरू गर्नुपर्ने हुन्छ। अब यो गर्दाखेरि यो पुरै चाहिँ त्यहाँ गएर चाहिँ स्थलमा गएर हेर्ने, वास्तवमा त्यहाँ रिक्वायर्ड आवश्यकता छ कि छैन, त्यसमा ढाँट्न पनि सक्छन्। त्यो हिसाबले चाहिँ हामी के गर्ने, सर्भे गर्ने, जाने स्थलमा पुग्ने, अनि त्यसपछि किन्ने बेलामा एकदम पुरै त्यसको एकदम उ गर्नुपर्छ क्या, ध्यान दिनुपर्छ। जस्तै काम भइसकेपछि यसको मेजरमेन्ट उठाइदिने हैन, यो काम भइसकेपछि मेजरमेन्ट उठाइदिने। त्यसपछिको काम आउँछ साथी, मेजरमेन्ट लिइसकेर हामी चाहिँ फिल्डबाट आउँछौँ, अफिसमा बसेर मूल्याङ्कन रिपोर्ट बनाउँछौँ। मूल्याङ्कन रिपोर्टको लागि भ्यालुएसन रिपोर्टको पहिलो यो कभर बनाउने, डेमो दिइरहेको छु, स्याम्पल दिइरहेको छु साथी, यही जरुरी छैन यस्तै गर्नुपर्छ, अर्को तरिकाहरू ठाउँ अर्को अर्को ठाउँको अर्को अर्को फर्मेटहरू हुन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ, तर कुरा त्यही हुन्छ। डिटेल मेजरमेन्ट लिने, मेजरमेन्टमा यो जति पनि काम हामीले नाप्यो त्यो सबै कुरा चाहिँ राख्ने। म यो स्याम्पल देखाएको छु है साथी। त्यसपछि एब्स्ट्र्याक्ट अफ भ्यालुएसन अफ cost बनाउने, भिओसी, र त्यसपछि कार्य सम्पन्न बनाउने। अनि यो सबै बनाइसकेपछि यो हाम्रो के हुन्छ, काम सम्पन्न हुन्छ। कुनै कुनै ठाउँमा युजर्स बिल पनि बनाउनु पर्ने हुन्छ, ठ्याक्कै यस्तै हुन्छ, अलिकति फरक हुन्छ। त यसरी यो हेर्नुभयो तपाईँले सब इन्जिनियरले गर्नुपर्ने कामहरू है साथी। कस्तो लाग्यो आजको यो भिडियो? भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानललाई यस्तै खालका भिडियोहरू हेर्नका लागि। अनि यो हाम्रो एउटा यो भित्र चाहिँ मैले एउटा प्लेलिस्टहरू बनाएको छु है, कर्मचारी भनेर चाहिँ प्लेलिस्ट राखेको छु। त्यो प्लेलिस्टको भित्रमा गएर धेरै कुराहरू कर्मचारीसँग सम्बन्धित कुराहरू हेर्न सक्नुहुन्छ साथी हो है। यो हाम्रो सब इन्जिनियरले गर्नुपर्ने कामहरू, रिस्पोन्सिबिलिटीहरूलाई मैले आज तपाईँहरूलाई फिगरका साथ दर्शाएँ है। हस्, धन्यवाद।